नेपालमा अहिले के भइरहेछ कि परम्परागतको राजनीतिक भइरहेछ। उहाँले भन्नुहुन्छ म कोसिस गरिरहेछु, म हरेक ठाउँ ठाउँमा पुग्ने जति डिप बोरिङ गरिदिन सक्छु, तर त्यो त सर्ट टर्म एउटा प्रब्लम भयो नि। यो प्रब्लम हरेक इयर भइरहेछ, लगभग 3-4 सालदेखि यो प्रब्लम एभ्री इयर हुन्छ, हरेक गर्मी महिनामा यो हुन्छ। आम जनता, गरिब जनता जुन चाहिँ अब दुई चार घरमा एउटा चापाकल हुन्छ, उनीहरूको स्थिति हेर्दाखेरि तपाईँ रुन थाल्नुहुन्छ, यस्तो छ। प्री प्लानिङ आएर अगाडि यो समस्या नआओस् भनेर यसलाई कसरी समाधान गर्नु सक्छ, त्यस्तो केही स्ट्राटेजी हुनु पर्यो, त्यसमाथि केही सर्वे गर्नु पर्यो, तर त्यस्तो खासै केही गरेको छैन। पानीको एक्चुली नै हाहाकार मचेछ मधेसमा। मन्त्रीको एउटा लिमिटेड होला, घेरा होला काम गर्ने, प्रधानमन्त्रीले, नेपाल सरकारले त ध्यान पुर्याउनु पर्छ नि, केही त समस्याको समाधान निकाल्नु पर्छ होला। 2-3 साल भइसक्यो, त्यो सरकारको लङ टर्म प्लानिङ के हो, प्रधानमन्त्रीको मधेसतिर ध्यान किन पुग्न सकेको छैन, त्यो चाहिँ म आफै आश्चर्यजनक छु।
कुनै दिन मधेसका जनता पानी नखाएर
मर्न सक्छन्, त्यो स्थिति आइसकेछ। नेपाल सरकारले यसको long term planning with planning किन समाधान गर्न सकिरहेको छैन? प्रधानमन्त्री जुन अब जानुभयो स्पेनतिर, त्यसमा पनि अब कुरा मैले पनि चारैतिरबाट सुन्न पाएँ कि मान्छे गएर त्यहाँनिर अब आफ्नो निरीक्षणमा लगेर त्यहाँ मान्छे छोडेर आइएछ, यसरी कुराहरू बाहिर आएछ। त्यो कुरा किनकि मोस्टली यस्तो यस्तो केसेसहरू भइरहेछ।
म राजनीति अब राप्रपाको राजनीतिबाट चाहिँ म साधारण सदस्य नरहने हिसाबले म राजसंस्था फर्काउनुतिर लाग्छु भनेर जस्तो तपाईँले भन्नुभयो, उहाँले अनाउन्समेन्ट गर्नुभयो, फेरि आएर उहाँको माग चाहिँ के छ, केही बुझाइ गर्नुभएको छ के चाहिँ उहाँले?
He just wants his position back, त्यति हो। अनि यो के भएछ, एउटा ट्रेडिसनल खालको राजनीति भइरहेछ कि त्यसमै फेरि एभ्री इयर हरेक चुनावमा जित्दै आएर त्यस्तै भइरहेछ। नयाँ पुस्ताले चान्सै पाएको छैन, नयाँ पुस्ताले समावेशी गरेको छैन, अनि यस्तै हुन्छ नि। त्यही कारण हो मेन नेपालको स्थिति यसरी भयो, यसरी भएको। र बहिष्कार गर्ने पनि एउटा ठोस रिजन छ, त्यो तपाईँलाई पनि थाहा होला कि यो जुन भिजिट भिजा प्रकरण छ जुन गृहमन्त्री रमेश लेखकजीको, त्यसमाथि हामी चाहिरहेछौँ कि छानबिन समिति बनोस्, एउटा ठोस समिति बनोस्, किनकि नेपालको जनता बाहिर गएर बेचिरहेछन् या फिर तिनीहरूमाथि कमिसन जुन एउटा ह्युज अमाउन्टको कमिसन खाएर तिनीहरूलाई गुमराह पारेर देश बाहिर पठाइरहेछ, त्यो चाहिँ एकदम गलत हो नि। खानेपानीको लागि आजको समयमा यदि कसैलाई गएर सोध्नुहुन्छ भने तपाईँ 10 लिटर दुध लिनुहुन्छ कि पानी लिनुहुन्छ भने उहाँहरू पानी लिनुहुन्छ, त्यत्तिको समस्या छ। बाल्टिन बाल्टिन लिएर मान्छे कुटपिट, एक बाल्टिन पानी लिनको लागि मान्छेहरू कुटपिट गरिरहेछ, टाउको फोडाफोड मारामार भइरहेछ।
दर्शकवृन्द, यतिखेर हामीसँग राप्रपा नेत्री तथा सांसद बीना जैसवाल हुनुहुन्छ। विशेष गरी हामीले अहिले यतिखेर उहाँसँग मधेसमा जुन पानीको हाहाकार भइरहेको छ, यो वर्षाको बेला सुरु भइसकेपछि पनि अझै मधेस प्रदेशमा भने मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको होला, धेरै मान्छेहरू पानीको ट्याङ्करमा लाइन लागेर पानी थापिरहेका दृश्य र कतिपय धेरै मान्छेहरू पानीका लागि तडपिरहेको दृश्य यतिखेर निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र यतिखेर हामीसँग माननीय सांसद त्यसै क्षेत्रकी, अझ भनौँ मधेस प्रदेशलाई प्रतिनिधित्व गर्दै यतिखेर त्यो पानीको विषयमा विशेष कुराकानीका लागि हामीसँग हुनुहुन्छ। मान्यज्यू, स्वागत छ।
धन्यवाद, नमस्ते।
के भन्न चाहनुहुन्छ अब यो समयमा हेर्नुहोस् त, बर्खा असारको महिनामा पनि मधेसमा यतिखेर पानीको हाहाकार छ, मान्छेहरू ट्याङ्करमा लाइन लागेर पानी थापिरहेका छन्, पानीका लागि तडपिरहेका छन्। खानेपानी मन्त्री मधेस प्रदेशकै हुनुहुन्छ
वर्षाको महिना भन्नुहुन्छ होइन, तर मधेसमा एक थोपा पनि पानी परेकै छैन। त्यहाँ अहिले पनि 42-44 डिग्री जति सेल्सियस छ, गर्मी एकदमै व्यापक छ। त्यसमा पनि पानीको जुन ग्राउन्ड लेभल हाम्रो हुन्छ नि पानीको, त्यो चाहिँ सुकेको छ। र यो समस्या ओभरनाइट मधेसमा आएको होइन, चैतभन्दा पनि पहिल्यैदेखि नै यो समस्या ठाउँ ठाउँमा थियो, तर अहिले व्यापक रूपमा हरेक घरको चापाकल, नाला के अरे त्यो धारा, खानेपानी धारा त्यो सब सुकेको छ। कुनै पनि चापाकलबाट पानी आएको छैन। डिप बोरिङ गर्यो, डिप बोरिङबाट त अलिकति केही सहारा छ, तर त्यसमा पनि सरकारले त्यस्तो सहयोग जनताले हुने गरी जस्तो सहयोग चाहिँ दिनै सकेको छैन। हाम्रै के अरे जिल्लाको खानेपानी मन्त्री हुनुहुन्छ, उहाँसँग पनि टाइम टाइममा हाम्रो संवाद भयो, कुराकानी भयो होइन। उहाँले कोसिस गरिरहनु भएको छ होइन खानेपानीको समस्या समाधान गर्न, तर अहिले पनि मान्छेमा एकदमै पानीको हाहाकार छ। खानेपानी नै पुगेको छैन भने तपाईँ त्यहाँ खेतीपाती गर्ने, त्यहाँ सिँचाइको त कुरै छोडिदिउँ, जमिन यत्तिकै छ, बाँझो छ, अहिलेसम्म पनि रोपाइको सिजन चलिरहेछ होइन।
रोपाई भइरहेछ ठाउँ ठाउँमा, तर त्यहाँ एउटा पनि खेत रोपेको तपाईँ पाउन सक्नुहुँदैन। खाने पानीको लागि आजको समयमा यदि कसैले गएर सोध्नुहुन्छ भने तपाईँ 10 लिटर दुध लिनुहुन्छ कि पानी लिनुहुन्छ भने उहाँहरू पानी लिनुहुन्छ। त्यतिको समस्या छ। बाल्टिन बाल्टिन लिएर मान्छे कुटपिट, एक बाल्टिन पानी लिनको लागि मान्छेहरू कुटपिट गरिरहेछ, टाउको फोडाफोर मारामार भइरहेछ। ट्याङ्करले, महानगरले ट्याङ्कर लिएर पानी के अरे पानी वितरण गरिरहेछ, त्यो पनि 10 बाल्टी पनि सपोज पानी पायो भने 10 बाल्टीमा के नै हुनसक्छ र? गर्मी चरम छ त्यहाँनिर, खानाको लागि चाहियो, नुहाउनुको लागि चाहियो, अरू घराइसी कामको लागि चाहियो, तर घर घरमा यो समस्या छ। अहिले डिप बोरिङ गरेर पनि ठाउँ ठाउँमा त्यति समाधान हुन सके छैन। सरकारले के गरेछ त, मधेस जुन चाहिँ अधिकतम आबादी भएको ठाउँ हो, त्यहाँ मधेससम्म चाहिँ के अरे सरकारको ध्यान पुग्न सकेको छैन, म यति भन्न चाहन्छु। हाम्रै मधेसको मन्त्री भएर पनि उहाँले कोसिस गरिरहनु भएको छ, तर उहाँको पनि गुनासो छ। उहाँले पनि भन्नुहुन्छ कि के अरे अर्थले बजेट काट्यो, इभन मैले पनि कति बजेट योजना हाल्दाखेरि पनि त्यो पनि एउटा पनि योजना परेको छैन। अनि हामी जस्तो साधारण सांसदले गर्न चाहिँ के सक्छौँ?
तपाईँले बडो आश्चर्यजनक कुरा गर्दै हुनुहुन्छ।
हजुर।
जब बर्खायाम सुरु भइरहँदाखेरि पनि मधेसका जनताले खाने पानी पाएका छैनन्, पानीको लागि तडपिरहेका छन् भन्नुभयो। मधेसकै खानेपानी मन्त्री हुनुहुन्छ होइन? अहिले त मधेसको त्यही जिल्ला, जुन जिल्ला तपाईँ वीरगन्जमा को तपाईँ सांसद, वीरगन्ज क्षेत्र नम्बर 1 को अहिले प्रदीप यादव खानेपानी मन्त्री हुनुहुन्छ। मधेसमा खानेपानीको अभाव छ, जनताले खाने पानी खान पाएका छैनन् होइन, जसरी पानी बिना तडपिरहेका छन्। यो असारको महिना बर्खायाममा पनि अहिले तराईका पनि अन्य ठाउँमा डुबान परिसकेको छ, पहाडी भेगमा त पानी परेर पनि डुबानमा छ।
पहाडी भेगमा पानी परिरहेछ, तर मधेसमा पानी परेको छैन।
तर प्रदीप यादव त्यही क्षेत्रको मन्त्री, खानेपानी मन्त्री भइरहँदाखेरि अहिले त्यो समस्या त देखिँदैन, किनकि आफ्नो ठाउँमा खानेपानी मन्त्री पाएको छ मधेसले, त्यो समस्या सल्भ गर्न सकिने आधारहरू छ होइन, नभएको होइन। तर पनि मधेसका जनताले खानेपानी पिउन नपाइरहँदाखेरि तपाईँले मन्त्रीलाई भेट्नुभयो, प्रदीप यादवले केही भन्नुभएको छ यो विषयमा?
मैले उहाँसँग हाम्रो फोन संवाद पनि भयो, मैले उहाँसँग प्रत्यक्ष मन्त्रालयमा पनि गएर भेटेँ, समस्या समाधानको लागि धेरै कुरा उठाइयो। तर अहिले लङ टर्मको चाहिँ के प्लान छ मैले अब त्यति भन्न पाइँदैन, I don't know के प्लान छ सरकारको, किनकि अहिलेसम्म ल ठिक छ मन्त्रालय सक्षम छ, कसरी असक्षम छ त? कहीँ न कहीँ सरकारबाट केही घिचातानी भइरहेको होला, अनि मन्त्रालय असक्षम छ, अर्थले अर्थ त्यति पुर्याइदिनु पर्यो। उहाँले भन्नुहुन्छ म कोसिस गरिरहेको छु, म हरेक ठाउँ ठाउँमा पुग्ने जति डिप बोरिङ गरिदिन सक्छु, तर त्यो त सर्ट टर्म एउटा प्रब्लम भयो नि। यो प्रब्लम हरेक इयर भइरहेछ, लगभग 3-4 सालदेखि यो प्रब्लम एभ्री इयर हुन्छ, हरेक गर्मी महिनामा यो हुन्छ। तर सरकारले यो समस्यालाई, मधेसको समस्यालाई किन नजरअन्दाज गरिरहेछ त? र यसको लङ टर्म समाधान के हुनसक्छ त्यसमा त सरकारको ध्यानै पुगेको छैन नि। यो ओभरनाइट आएको भएर हामी सरकारलाई ब्लेम लगाउन सक्छौँ, टाइम पुगेन फलाना, धेरै धेरै हामी कुरा राख्न सक्छौँ कि त्यो कारणले गर्दा समस्या समाधान हुन सकिरहेको। त्यो यसको त यो समस्याको त प्री प्लानिङ हुनुपर्ने नि, प्री प्लानिङ आएर अगाडि यो समस्या नआओस् भनेर यसलाई कसरी समाधान गर्नु सक्छ त्यस्तो केही स्ट्राटेजी हुनु पर्यो, त्यसमाथि केही सर्वे गर्नु पर्यो, तर त्यस्तो खासै केही गरेको छैन। ल यस्तो सांसद, म सांसद हुँ, मधेसकै सांसद हुँ, मैले गर्न जति अब कति गर्न सक्छौँ र हाम्रो के हो त? मैले गर्ने मेरो अधिकार के हो? म बोल्न सक्छु, म मन्त्रीले घचघचाउन सक्छु, गर्ने त हो त मन्त्रीले, गर्ने हो सरकारले, गर्ने हो प्रधानमन्त्रीले।
मधेसका जनताको नेतृत्व गरेर आएका प्रदीप यादव खानेपानी, जुन मधेसको चाहिँ नेता खानेपानी मन्त्री छन्, मधेसकै जनताले पानी पिउन पाएनन्,
त्यो पाएको छैन। त्यो कुरा चाहिँ सच्चाइ हो, यथार्थ हो।
तपाईँलाई आश्चर्य लाग्दैन यो कुरा सुन्दाखेरि?
आश्चर्य लागेछ मलाई एकदम आश्चर्य लागेछ। झन् तपाईँ त्यहाँ स्थलगत गएर यदि निरीक्षण गर्नुहुन्छ भने तपाईँको आँखाबाट आँसु आउँछ।
जनताको के छ भने त्यहाँको अवस्था के छ, वस्तुगत स्थिति भन्नु त।
आम जनता, गरिब जनता जुन चाहिँ अब दुई चार घरमा एउटा चापाकल हुन्छ, उनीहरूको स्थिति हेर्दाखेरि तपाईँ रुन थाल्नुहुन्छ, यस्तो छ, एकदम मार्मिक स्थिति छ। पानीको एक्चुली नै हाहाकार मचेछ मधेसमा। मान्छे 12-1 बजे रातिसम्म पनि लाइनमा बस्नुपर्छ बाल्टिन लिएर कि कमसेकम 2 बाल्टिन पानी त पाऊँ, त्यो ट्याङ्करको पानी आउँदा आउँदा फेरि सिद्धिन्छ। त्यही कारणले पनि एकदमै तनाव बढेछ त्यहाँ मधेसमा, झगडा भइरहेछ पानीको लागि। र यो डिप बोरिङले गर्दा अहिले पनि लाइक एउटा मजाले वितरण चाहिँ हुन सकेको छैन, समस्या त्यतिकै छ, यथावत समस्या छ। अब मन्त्रीसँग कुरा गर्दा उहाँले कोसिसमा हुनुहुन्छ समस्या समाधान गर्न। अब कहिलेसम्म चाहिँ यो समस्याको एकदम एउटा राम्रो प्रकारले नो, यो पहिलोपटक भएकै होइन।
यो पहिलो पटक भएको हो कि योभन्दा पनि अगाडि हुन्थ्यो यस्तो?
मैले भने नि योभन्दा 3-4 साल पहिला पनि यो समस्या थियो। पहिला कुनै कुनै ठाउँमा हुन्थ्यो, अहिले एकदम व्यापक रूपमा घर घरको चापाकल सुकेछ, पुरा ग्राउन्ड लेभल नै एकदम सुकेछ, पानीको छैन, एकदम छैन।
पानी छैन त्यसो भए।
अब यसको लागि त अभियसली आउने दिनहरूमा यस्तो नखप्नु परोस् भनेर केही लङ टर्म प्लानिङ हुनु पर्यो। त्यो सरकारको लङ टर्म प्लानिङ के हो, प्रधानमन्त्रीको मधेसतिर ध्यान किन पुग्न सकेको छैन, त्यो चाहिँ म आफै आश्चर्यजनक छु। कमसेकम ल मन्त्रीको एउटा लिमिटेड होला, घेरा होला काम गर्ने, प्रधानमन्त्रीले नेपाल सरकारले त ध्यान पुर्याउनु पर्छ नि, केही त समस्याको समाधान निकाल्नु पर्छ होला। 2-3 साल भइसक्यो,
अनि तपाईँले बडो आश्चर्य कुरा गरिदिनुहुन्छ। हामीले फिल्ममा सुन्थ्यौँ, साउथ फिल्ममा पनि हेर्थ्यौँ, साउथ फिल्ममा पनि प्रायः जस्तो इन्डियन नागरिकहरूले इन्डियाको क्षेत्रमा त्यो साउथ फिल्ममा देखाइन्थ्यो, पानीको लागि झगडा भएको, फाइटहरू भएको, त्यो गाग्री भएको, त्यो देख्न पाइन्छ होइन आफ्नो आँखाले अहिले मधेसमा।
सेम भइरहेछ हाम्रो मधेसमा पनि। एकदम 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 म भनिरहेको छु, तपाईँ त्यहाँ देख्न थाल्ने भयो भने त्यो स्थिति मान्छेहरूको रुवाबासी पानीको लागि तपाईँ आफै रुन थाल्नुहुन्छ।
तर नेपाल सरकारले पानी भयो, बाटो भयो, अन्य कुराहरू अति आधारभूत आवश्यकताको रूपमा राखेको छ।
म
सरकारले पानीको व्यवस्था जुनसुकै हालतमा पनि प्रत्येक नागरिकले पिउनु पाउनुपर्छ भनेर नेपालको संविधानमा पनि लेखेको छ। सरकारको दायित्व हो त्यो, सरकारले पुरा गरी पनि रहेको छ।
एक्ज्याक्टली त्यही बेसिक निड हो मान्छेको लागि, खाना पानी हावा यो घर चाहिन्छ। तर सबसे खाना त कमसेकम मान्छे कम्प्रोमाइज गर्न सक्छ एक दुई दिनको लागि, या फिर अलिकति कम्प्रोमाइजेबल छ, तर पानी बिना गर्मीमा मान्छे कसरी बाँच्न सक्छ? यो एकदम मार्मिक स्थिति भइरहेछ अहिले मधेसमा।
तपाईँ राप्रपाबाट बिलोङ्स गर्नुहुन्छ, राप्रपाको नेत्री हुनुहुन्छ, प्रतिनिधि सभामा पनि तपाईँ हुनुहुन्छ, सांसद हुनुहुन्छ, पार्लियामेन्टमा कुरा राख्नुभयो यो बारेमा?
त्यसैले हजुर, मैले लास्ट इयर पनि राखेको छु, यो पालि पनि अभियसली नै राख्नेछु। त्योभन्दा पहिले मैले ठाउँ ठाउँमा धेरै पहल गरेको छु, त्यहाँको मेयरसँग कुरा गरेँ, मन्त्रीज्यूसँग कुरा गरेँ। मन्त्री मेयरको पनि अब एउटा लिमिटेड बजेट छ, अलरेडी टेन्डर धेरै कुरामा पास भइसकेको छ, उहाँले पनि भन्नु परिरहेको छ कि गर्न जति हामी गरेँ, अब माथिको सरकारले गरिदिनु पर्यो, किनकि समस्या it's not limited, एकदम व्यापक भइसकेको छ, घर घरमा मान्छे मान्छेमाथि पानी चाहियो। अब त्यहाँनिर
भनेपछि कुनै दिन मधेसका जनता पानी नखाएर
मर्न सक्छन्, त्यो स्थिति आइसकेछ
त्यो कल्पना गर्न सकिन्छ?
एकदम, अहिले स्थिति त्यस्तो छ।
जसरी अहिले संसद अवरोध भइराखेको छ, तपाईँहरूले त बहिष्कारै गर्नुभएको छ, यस्ता समस्याहरू राख्न छोडेर बहिष्कार चाहिँ किन गर्नुभयो?
हजुर, बहिष्कार गरिरहेछौँ हामी, तर यस्तो छैन कि हामी देशको समस्या जुन समसामयिक समस्या छ, आकस्मिक कुराहरू छ, हामी उठाएको छौँ, हामी टाइम टाइममा उठाएको छौँ, अनि त्यसपछि बहिष्कार गर्नेछौँ। र बहिष्कार गर्ने पनि एउटा ठोस रिजन छ, त्यो तपाईँलाई पनि थाहा होला कि यो जुन भिजिट भिजा प्रकरण छ जुन गृहमन्त्री रमेश लेखकजीको, त्यसमाथि हामी चाहिरहेछौँ कि छानबिन समिति बनोस्, एउटा ठोस समिति बनोस्, किनकि नेपालको जनता बाहिर गएर बेचिरहेछन् या फिर तिनीहरूमाथि कमिसन जुन एउटा ह्युज एमाउन्टको कमिसन खाएर तिनीहरूलाई गुमराह पारेर देश बाहिर पठाइरहेछ, त्यो चाहिँ एकदम गलत हो नि। यतिकै ठगिरहेछन् र पठाइयो पनि, त्यसपछि ठगियो पनि, र त्यहाँ गएर पनि तिनीहरूको स्थिति राम्रो छैन। र एउटा हाई पोस्टमा भएको मान्छेले यसरी गर्दाखेरि त देश ध्वस्त हुन्छ नि, भोलि अन्धकारमा हुन्छ भविष्य हाम्रो।
आज फेरि एउटा अर्को नयाँ कुरा आयो, तपाईँकै प्रवक्ता, पार्टी प्रवक्ताले पनि राख्नुभयो, तपाईँले पनि सुन्नुभयो होला। यो स्पेनमा पनि मानव बेचबिखन भयो, यसमा पनि प्रधानमन्त्री जाँदाखेरि टुरमा मानव तस्करी भयो भन्ने एक किसिमको आरोप तपाईँहरूले पनि लाउनुभयो। यो के हो, यसबारेमा पनि धारणा राख्दिनँ आफ्नो, के छ यसमा तपाईँको विचार?
यो प्रधानमन्त्री जुन अब जानुभयो स्पेनतिर, त्यसमा पनि अब कुरा मैले पनि चारैतिरबाट सुन्न पाएँ कि मान्छे गएर त्यहाँनिर अब आफ्नो निरीक्षणमा लगेर त्यहाँ मान्छे छोडेर आइएछ, यसरी कुराहरू बाहिर आएछ। त्यो कुरा किनकि मोस्टली यस्तो यस्तो केसेसहरू भइरहेछ।
तपाईँहरूको आरोप हो कि त्यो साँच्चीकै प्रधानमन्त्रीले त्यस्तो गरे हुनसक्छ जस्तो लाग्छ?
आरोप नै किन लगाउँछौँ? अभियसली केही न केही बाहिर कुरा देखेर नै हामी आरोप लगाएको, र आरोप लगाउनको लागि मात्रै लगाएको होइन नि। हामी त सत्य र देशको हितको लागि के हुन सक्छ त्यसको लागि लडेर आएको हो कि राप्रपा। अहिले पनि हामी सांसदहरू त्यसमै लागिरहेछौँ र अगाडि पनि यसमै लाग्नेवाला छौँ। It's not हामी इन्डिभिजुअल राजनीति गर्नको लागि केही गरेको होइन, बोल्नको लागि बोलेको होइन। यसमा केही न केही यथार्थ छ र यस्तो भ्रष्टाचार भइरहेछ जुन देशमा, त्यसलाई कहीँ न कहीँबाट रोक्नुपर्छ। त्यसैले नै हामी अब राप्रपाले आजको दिनमा यो नयाँ युवा पुस्तालाई ल्याउनुको कारण नै त्यही हो।
तर राप्रपामा आज एउटा नौलो कुरा सुनियो, तपाईँहरूकै पार्टीका अग्रज नेताहरू निर्वाचन आयोग समेत पुगेको पनि देखियो। यो दृश्यबारेमा के छ हजुरको धारणा?
यसमा के छ, जुन हाम्रो अब जुन कुरा उठाउनु भयो तपाईँले, नवराज सुवेदीजी हुनुहुन्छ, उहाँले it's not विधानको विपरीत गएर कुनै काम भएको छैन होइन। उहाँले एउटा कार्यक्रममै प्रत्यक्ष रूपमा मासकै अगाडि उहाँले मैले यो आन्दोलन समितिमा यसरी लागेपछि राप्रपाको साधारण सदस्य पनि नरहने गरी मैले छोडेँ भनेर भन्नुभएको थियो। त्यो कुरा प्रष्ट छ, अहिले पनि मिडियामा तपाईँ छ्यापछ्यापी हेर्नुहुन्छ, रेकर्डेड छ। र आज आएर उहाँले त्यो कुराको लाइक माग गर्नु या फिर यो विधान विपरीत भयो भने त्यो त एकदम like it's a big blunder टाइपको हो नि उहाँले जुन राख्नुभएको कुरा छ।
भनेपछि स्वार्थपूर्ण राजनीति हो।
एकदम
तर तपाईँको अध्यक्ष, तपाईँको पार्टी अध्यक्षमाथि पनि एक किसिमको आरोप लागेका छन्।
हाम्रो अध्यक्षले विधान विपरीत गएर कुनै पनि कुरा, यो आरोप गलत छ।
उहाँको तपाईँको महामन्त्रीले पनि भन्नुभयो एकलौटी निर्णय गरियो, यहाँ हैकमबाजी चल्दैन भनेर।
हजुर, नो नो, हैकमबाजी नै होइन, यो एउटा लाइक उहाँले इल्जाम लगाउनु भइरहेछ एउटा हाम्रो अध्यक्षमाथि कि विधान विपरीत काम भएको छ। त्यो विधान विपरीत भएको कुरा नै होइन। जब 2 महिनादेखि कुनै पद खाली थियो, त्यो पदमा के छ कि कार्य सम्पादन समितिको सदस्यलाई भएकोलाई र उहाँ जुन हाम्रो रोशन कार्की हुनुहुन्छ, उहाँ पनि एउटा लाइक एल्डरली सदस्यमा पर्नुहुन्छ, त्यो हिसाबले नै उहाँलाई अध्यक्ष बनाएको हो। र मैले भने नि योभन्दा पहिला नवराज सुवेदीजीले मैले राप्रपाको साधारण सदस्य नभएर म काम गर्छु भनेर उहाँले जुन त्याग गर्नुभएको छ, त्यसको दुई अढाई महिनापछि उहाँलाई रोशन कार्कीजीलाई हाम्रो अध्यक्ष बनाइयो। अनि यो कसरी गलत हुन सक्छ?
तपाईँ युवा हुनुहुन्छ, तपाईँका अग्रज जसरी नेताहरू भनौँ न एक रिटायर लाइफ लिइसकेपछि पनि अब म राजनीति, अब राप्रपाको राजनीतिबाट चाहिँ म साधारण सदस्य नरहने हिसाबले म राजसंस्था फर्काउनुतिर लाग्छु भनेर जस्तो तपाईँले भन्नुभयो, उहाँले अनाउन्समेन्ट गर्नुभयो, फेरि आएर उहाँको माग चाहिँ के छ, केही बुझाइ गर्नुभएको छ के चाहिँ उहाँले
हजुर, he just wants his position back, त्यति हो।
ए म फेरि चाहिँ त्यो पुनः पद
मैले प्रत्यक्ष रूपमा उहाँलाई भेट्न पाएको छैन, कुरा गर्न केही पाएको छैन, तर जसरी मैले अब मिडियाबाट यताउताबाट थाहा पाएँ, उहाँ भन्नुहुन्छ कि मेरो जुन पद मैले जुन गुमाएछु, मैले आफ्नो पद बहाली फेरि पाऊँ भनेर माग छ।
ए भनेपछि नवराज सुवेदीले म पहिला जुन पदमा थिएँ त्यो पद मलाई चाहियो भन्न खोज्नुभयो
यस, मैले थाहा पाएको त्यति कुरा हो।
राप्रपाले? ए राप्रपाले अनि राप्रपाले दिन सक्छ या के छ, केही बुझ्नु भएको छ तपाईँहरूको अध्यक्षसँग, प्रवक्तासँग?
अब यो कुरा चाहिँ हामी पछि गरौँला, अहिलेसम्मको लागि चाहिँ यति हो।
ल अब हामी अन्तिममा छौँ, यो संवादको अन्तिममा छौँ। जसरी तपाईँको पानीको समस्या उठाउनु भएको छ होइन, यसलाई राज्य सरकारले पनि तपाईँले भन्नुभयो, विभिन्न पार्टीका सांसदहरूले पनि राख्नु भएको छ, प्रदेशमा पनि आवाज उठिरहेको छ, तर अहिलेसम्म यो समस्या समाधान भएको छैन भन्नुभयो। अब यो समस्याको समाधानको लागि कसरी अगाडि बढ्नुहुन्छ?
मैले आफ्नो गर्नु जति हरेक प्रयास गरिरहेको छु, आउने दिनमा पनि मसँग जे हुन्छ म गर्छु नै। तर मैले एउटा कुरा बुझ्न सकेको छैन कि जब प्रदेश सांसददेखि लिएर सङ्घको सांसद बारम्बार हरेक साल यो कुराको आवाज उठिरहेछ कि मधेसमा खानेपानीको हाहाकार मचिरहेछ, सरकारले, नेपाल सरकारले यसको long term planning with planning किन समाधान गर्न सकिरहेको छैन? Is it त्यति इम्पोसिबल कुरा पनि त होइन, यो गर्न सकिन्छ। यसमा केही सर्वे गरेर यसको लङ टर्म प्लानिङ गरेर आउने गर्मीमा अब अर्को सालमा यस्तो नहोस् भनेर हामी केही गर्न सकिन्छ। यो तत्कालीन आकस्मिक समस्या समाधान गर्न त ठिक छ, पानी वितरण होला, ट्याङ्करले, डिप बोरिङ होला, तर आउने दिनमा यसको समस्या कसरी समाधान गर्ने छन्? म चाहन्छु कि तपाईँहरूसँग पनि मेरो रिक्वेस्ट छ, म एकदम लाइक रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि यो कुराले एकदम कभर गरिदिनु होला कि सरकारको नजर यसमा जान सकोस्। आम जनता जुन पानी बिना छटपटाइरहेछ, हुने खानेले त समहाउ म्यानेज गर्न सक्छ, तर जुन गरिब जनताहरू छन्, 4-5 घरमा एउटा चापाकल छ, त्यो पनि चापाकल सुकेर उनीहरू घन्टौँ हिँडेर गएर 2 बाल्टिन पानी लिएर आउन सक्छ। उनीहरूको समस्या चाहिँ समाधान कसले गरिदिन्छ? उनीहरूको चाहिँ त्यो दुःख कसले देखिदिन्छ त्यो गरिब जनताहरूको?
भनेपछि राज्यको नजर त्यहाँ पुगेन।
राज्यको एकदमै पुगेको छैन। म चाहन्छु कि आउने दिनमा सरकारको प्लिज त्यहाँनिर ध्यान जाओस्, केही समाधान होस्, किनकि मधेस भनेको एकदम उर्वर ठाउँ हो, त्यहाँबाट बढी आबादी भएको हरेक कुरा गर्ने ठाउँमा पनि यस्तो समस्या भयो भने अब देशमा कहीँ न कहीँ एकदम समस्या ठुलो नै आउन सक्छ। म एउटा सांसद हुँ, म बोलेर लडेर जे जति छ गर्न सक्छु, तर एक्चुलीमा हाई पोस्टमा मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, समस्या समाधान गर्ने त उहाँहरू हो नि, उहाँहरूले केही न केही गरिदिनु पर्यो देश बचाउनको लागि।
जस्तो मान्यज्यू, तपाईँ जुन हिसाबले राजनीतिमा होमिनु भएको छ, तपाईँ युवा हुनुहुन्छ, तपाईँले पक्कै पनि केही न केही समस्या समाधान गर्छु भनेर नै तपाईँ राजनीतिमा होमिनु भएको होला, तपाईँ पढ लेखेको पनि हुनुहुन्छ। तपाईँका आँखा अगाडि तपाईँका ठाउँका निर्वाचन क्षेत्रका जनताले पानी नपिएर तडपिरहँदाखेरि तपाईँ जुन युवाको जोस जाँगरका साथ पार्लियामेन्टमा पुग्नु भएको छ, मनमा कति हिंताबोध हुन्छ, यो मैले यो सांसद भएर पनि मेरा ठाउँको लागि केही गर्न सकिनँ भनेर?
यस, सही कुरा उठाउनुभयो तपाईँले। हामी जस्तो युवा, म जस्तो युवा थुप्रै हुनुहुन्छ अहिले राजनीतिमा र मलाई लाग्छ, मी पर्सनली मलाई के लाग्छ कि जब यस्तो सांसद भएर पनि, देशको सांसद, एउटा सङ्घको सांसद भएर पनि आम जनताको एउटा सानो सानो समस्या यत्रो ठुलो हुँदाखेरि पनि हामी केही गर्न सकिरहेको छैनौँ भने मलाई एकदमै हिंताबोध हुन्छ नि। यो कुरा सत्य हो, किनकि यो एकदम हामी हेल्पलेस फिल गर्छौँ कि हामी टाइम टु टाइम हरेक कुरा सदनमा बोलिराख्दा, कुरा उठाइराख्दाखेरि सरकारले यसलाई नजरअन्दाज गरिदिए हामी के गर्न सक्छौँ? त्यसपछि त राजनीति पनि नगरौँ जस्तो हुन्छ नि। त्योभन्दा राम्रो बरु एउटा सानो व्यापार केही गरेर आफै गरे खाउँ गर्दाखेरि अलिकति केही त सेटिस्फ्याक्सन हुन्थ्यो। यहाँनिर राजनीतिमा आइसकेपछि, एउटा सांसद भइसकेपछि आम जनताको धेरै आशा हुन्छ, अपेक्षा हुन्छ, त्यो चाहिँ हामी पुरा गर्न सकेको छैनौँ। र यसमा मैले गर्ने जति हरेक कोसिस गरेछु, मैले समन्वय स्थानीयसँग गरेँ, मैले पर्सनली जे जति गर्न सकेँ, तर एउटा होल जिल्लालाई त म एक्लै आर्थिक रूपले पनि गर्न सक्दैनौँ, त्यो त तपाईँहरूलाई थाहा छ। सरकारले कहीँ न कहीँ यसमा अलिकति कदम चाल्नु पर्यो, केही गरिदिनु पर्यो। तपाईँहरू मार्फत मधेसको जे समस्या छ त्यो कभर हुनु पर्यो, सरकारको ध्यान जाओस्, यही चाहन्छु म।
जस्तो तपाईँको जिल्लाको मान्छेहरू अथवा भनौँ अझ भनौँ मधेस प्रदेशका विभिन्न ठाउँका मान्छेहरू चाहिँ यसरी यो बर्सातको समयमा पानी नपाएर चाहिँ तडपिरहँदाखेरि तपाईँ एउटा त्यो प्रदेशको अथवा त्यो क्षेत्रको माननीय भएका नाताले कस्तो फिल हुन्छ मान्यज्यू?
एकदम नराम्रो फिल भइरहेछ अहिले मलाई। म गएर त्यहाँ 10 दिन जति बसेर आएँ ठाउँ ठाउँमा, मैले फोन आउँछ यति धेरै, दिनमा कमसेकम 10-12वटी फोन आउँछ, पानी छैन केही गरिदिनु होला। म त्यहाँ प्रत्यक्ष रूपमा हेरेर आएँ। म आफ्नै घरबाट पाइप जोडेर जति मैले सकेँ पाइप पानी वितरण गरेँ, स्थानीयसँग कोअर्डिनेट गरेँ। उहाँ अब एउटा लिमिट हुन्छ क्या हरेकजनाको, त्यति त हामी गर्न सकिरहेछौँ। अहिले स्थिति एकदमै मार्मिक छ मधेसको, हेऱ्यो भने आँखाबाट आँसु आउँछ, हामी एकदम हेल्पलेस भइरहेछौँ। जो जुन भोट हामी पाएर त्यो भोटको किमत कसरी चुकाउँ त्यस्तो हुन्छ कि हामीलाई, किनकि त्यो गरिबले छटपटाइरहेको, पानी बिना छटपटाइरहेको त्यो हेर्न एकदम गाह्रो छ अहिले मधेसको, त्यस्तो भइसकेछ अवस्था
तपाईँ निरीह हुनुहुन्छ होइन, मधेसका जनतालाई पानी चाहिँ खुवाउन सक्नु भएको छैन त्यहाँको माननीय भएर पनि।
एकदम। मैले भने नि अहिले तपाईँ दुध भनेको एउटा मूल्य वस्तु हो नि, तपाईँ 10 लिटर दुध र 10 लिटर पानीमा के तपाईँले चाहिन्छ भनेर त जनताले पानी लिन्छ र पानीको लागि टाउको फुटाफुट भइरहेछ, मारामार हानाहान भइरहेछ एक बाल्टिन दुई बाल्टिन पानीको लागि। मैले त्यस्तो झगडा प्रत्यक्ष रूपमा हेरेर आएँ। तर म हरेक घरमा हरेक टोलमा त इट्स मेरो बियोन्ड क्यापेसिटी हो नि, बोरिङ दिइदिने हरेक त्यस्तो गरिदिने, तर यो हेरेर चाहिँ एकदमै मन दुख्छ त्यस्तो स्थिति हेरेर। मधेसको अहिले स्थिति भएछ होल मधेस फेरि पहिला एकदम कम थियो सुक्खा, अहिले एकदम व्यापक रूपमा भइरहेछ, एउटा खेत पनि रोपाइ भएको छैन धान, त्यस्तो छ। ब्रेड एन्ड बटर भन्छौँ नि हामी, ब्रेड के अरे तराईलाई नेपालमा
तपाईँले अघि हामीलाई फोटो पनि देखाइरहनु भएको थियो, जहाँ अलिअलि रोपाइँ भएको छ त्यहाँ पनि पुरै त्यो खेत सुकेर त्यो खेत पुरै फुटेर होइन चिरा चिरा भएको छ।
त्यो बिउहरू हालेको सुकिरहेछ, एकदम सुकिरहेछ, जलेछ त्यो बिउहरू जुन लगाएर अहिले धान रोप्नको लागि जो बिउ लगाइन्छ नि हाम्रो, अब तपाईँ के कसरी भन्नुहुन्छ, त्यो चाहिँ पुरा जलिरहेछ घामले, त्यस्तो स्थिति छ एकदम।
यतिखेर तपाईँ भावुक पनि भइरहनु भएको छ,
मलाई एकदम हेल्पलेस लागिरहेछ।
के सम्झिरहनु भएको छ, के सोचिरहनु भएको छ यतिखेर?
सोचिरहेको छु कि कास जुन 2-3 सालदेखि समस्या लगातार एभ्री इयर जुन कन्टिन्यू भइरहेछ, कास यो साल केही जादु हुन्थ्यो, प्रधानमन्त्रीको ध्यान जान्थ्यो र कहीँबाट केही प्रोजेक्ट ल्याएर कमसेकम त्यो समस्या हल गरिदिनुहुन्थ्यो। बाँकी त जे जनताले जे भोग्नु परेछ देशमा बसेर होइन, अब कहिले कहिले जनतालाई यो नलागोस् कि यो हामीलाई श्राप लागेछ नेपालमा जन्मेर, त्यस्तो चाहिँ जनतालाई लाग्नै थालेछ। बाँकी समस्या जनताले भोगेकै छ होइन, विभिन्न खालको भ्रष्टाचार, रोजगारी नपाएर, कमाउन नपाएर, अरू कुरा त छँदैछ, तर अब पानी पनि, पिउने पानी पनि नपाए भने कस्तो लाग्ला त, त्यस्तो भइसकेको छ समस्या।
तपाईँका सामु जनताले जसरी गुनासो राखेका छन्, मैले अघि पनि जोडेँ त्यो कुरा, तपाईँ युवा हुनुहुन्छ, तपाईँमा जोस जाँगर त त्यो छुट्टै छ, तर पार्लियामेन्टमा आएर तपाईँले अब हिजोका दिनमा जनता भएर जुन आवाज उठाउनुहुन्थ्यो, अब जनताका समस्या पार्लियामेन्टमा ल्याएर देशका मूलधारका राजनीतिक दलसँगै यो देशको बागडोर सम्हाल्ने नेतासँग ल्याएर तपाईँका शब्दहरू ठोकाइरहँदाखेरि ती समस्याहरू जुन हिसाबले समाधान भइराखेका छैनन् या तपाईँले सोचेको अपेक्षा अनुसार भएका छैनन्, अब जनतालाई गएर के भन्नुहुन्छ या जनतालाई चाहिँ मैले के गर्न सकिनँ या केन्द्रको राजनीतिको बारेमा कसरी बुझाउनुहुन्छ, के छ यहाँको धारणा?
जबदेखि म सांसद भएँ पटक पटक र ल एभ्री टाइम हामी बोल्दै आएछौँ, विशेष समयमा, शून्य समयमा जिल्लादेखि लिएर देशकै समस्या उठाएछौँ, तर एउटा पनि त्यो सम्बोधन भएको छैन, त्यो समस्याको समाधानको कुरा सम्बोधनै भएको छैन। त्यस्तो त्यस्तो समस्याहरू अब राजनीतिमा आएपछि कहीँ न कहीँ आफैले आत्मगलानी हुन थालेछ। कास यो नआएको, यसमा नलागेको भए हुन्थ्यो, किनकि we are helpless.
जति अपेक्षा सोचेर आउनु भएको छ त्यो केही पनि पाउनु भएन होइन यहाँ आएपछि?
यहाँ जति आएर अपेक्षा, यस अफकोर्स, त्यस्तो हामी लाइक त्यस्तो यस्तो होला, हामी त्यति पावरफुल छौँ जस्तो फिलै भएको छैन। अहिले त हामी जनतानिर गएर एकदम त्यो हुन्छ नि, त्यो के भन्छ, एकदम लाइक
भिजेको बिरालो या भिजेको बाघ जस्तो।
घुँडा टेकेर बस्नुपर्ने स्थिति आइसकेछ। Because हुनुभन्दा पहिला हामीलाई लाग्थ्यो कि हामी एकदम पावरफुल छौँ, केही त गर्न सक्छौँ, देश नभए कमसेकम आफ्नो सहरको लागि हामी जहाँ बस्छौँ त्यहाँ त केही विकास गर्न सक्छौँ। तर अहिले आएर आफैलाई त्यो आत्मगलानी हुन थालेछ, किनकि राजनीतिकमा आएर जनताको लागि आश्वासन दिएर आइयो, केही गरौँला जस्तो आइयो, तर यहाँ आएर एकदम हातखुट्टा काटे जस्तै फिल हुन्छ। त्यो बोलेको पनि केही कदर छैन।
यो के कारणले भयो जस्तो लाग्छ यहाँलाई? जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ, के कारणले चाहिँ तपाईँले सोचेका जसरी एउटा जनप्रतिनिधिले सोचेर आउँछ तब यहाँ पुग्दा संसदमा पुगिरहँदाखेरि ती सम्भव देख्दैन, के कारणले चाहिँ यो भएको होला जस्तो लाग्छ?
नेपालमा अहिले के भइरहेछ कि परम्परागतको राजनीतिक भइरहेछ। एउटा माइन्डसेट छ हैन, जुन चाहिँ केही ठुला दलहरूले चलाइरहनु भएको छ, जसरी उहाँहरूलाई मन परे चलायो भने देश र जनताको समस्या समाधान हुन सक्दैन, सम्बोधन हुन सक्दैन। त्यही कारण हो, आफू कुर्सी लियो र आफ्नो आफ्नो पार्टीमा लाग्यो, आफू कुर्सी लियो, आफ्नो पदमा उहाँहरू रमाइरहनु भएको छ। जनतासँग केही मतलब छैन, कुनै कुनै पनि क्षेत्रको केही विकास भएको छैन, केही छैन। अनि यो के भएछ, एउटा ट्रेडिसनल खालको राजनीति भइरहेछ कि त्यसमै फेरि एभ्री इयर हरेक चुनावमा जित्दै आएर त्यस्तै भइरहेछ। नयाँ पुस्ताले चान्सै पाएको छैन, नयाँ पुस्ताले समावेशी गरेको छैन, अनि यस्तै हुन्छ नि। त्यही कारण हो मेन नेपालको स्थिति यसरी भयो, यसरी भएको।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अहिलेको समयमा त म उहाँसँग एउटै रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज उहाँसँग मेरो अनुरोध छ कि फुल पावर दिनुहोस् मन्त्रालयलाई, कि मन्त्रालयले केही गर्न सकोस्, पर्टिकुलर मन्त्रालयलाई मधेसमा भएको खानेपानीको समस्या समाधान होस् in a short period. Otherwise उहाँ प्रत्यक्ष रूपमा उहाँ गएर पनि त्यहाँ अवलोकन गरेर कसरी हुन्छ मधेसको समस्या समाधान पानीको, त्यो गरिदिँदा हुँदा एकदम जनताहरू उहाँलाई आशीर्वाद दिन्थ्यो।
मधेसका 3 जना मन्त्री हुनुहुन्छ, अझ खानेपानी मन्त्री विशेष गरी, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरू मभन्दा धेरै सिनियर हुनुहुन्छ, राजनीति बुझेको मान्छे हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ। म उहाँहरूलाई केही भन्ने ठाउँमै छुइनँ जस्तो मलाई लाग्छ। उहाँहरूलाई म एकदम आदर गर्छु, तर उहाँहरूसँग यति अपेक्षा राख्छु कि कमसेकम यति सिनियर भइसकेपछि, मन्त्री भइसकेपछि जनताले त्यहाँको कुनै किसिमको दुःख कमसेकम भोग्न नपरोस्, होइन? कुनै समय समस्या आउने बित्तिकै सल्भ होस्।
भनेपछि
हामी जस्तो जुनियर सांसदले त्यही चाहन्छौँ उहाँहरूबाट।
अहिले खानेपानी मन्त्री, अन्य मन्त्रीहरू र प्रधानमन्त्रीलाई तपाईँको एउटै रिक्वेस्ट छ, मधेसका जनतालाई पानी खुवाइदिनुहोस्।
मेरो रिक्वेस्ट छ पानी प्रदान गरिदिनु, अनि आउने लाइक समयमा यो समस्यालाई चाहिँ अलिक लङ टर्म पाराले कसरी सल्भ हुन सक्छ त्यस्तो चाहिँ प्लान ल्याएर अलिकति केही काम गरिदिनु अनुरोध गर्छु।